नायक अनुप विक्रम शाही, विक्रम जोशीको साथमा बलिउड नायिका सनी लियोनीको आइटम गीत समावेश चलचित्र पासवर्ड आजबाट रिलिज भएको छ। सम्राट बस्नेतको निर्देशनमा तयार भएको चलचित्रको बिहिबार बेलुकी काठमाडौँको कुमारी हलमा प्रिमियर समेत गरियो। प्रिमियरमा चलचित्रलाई औसत प्रतिक्रिया मिलेको छ। यो चलचित्रसँगै अर्को नेपाली चलचित्र हिरो नम्बर 1 पनि रिलिज भएको छ। यस्तै भदौ 13 गतेबाट रिलिजमा आएको सुखद व्यापार गरिरहेको चलचित्र मारुनी आजबाट तेस्रो सातामा प्रवेश गरेको छ। पहिलो साताको सोमबारदेखि व्यापारी रफ्तार समातेको यो चलचित्रले दोस्रो सातामा पनि सुखद व्यापार गरेको थियो। अर्को साता नयाँ चलचित्र कबड्डी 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 रिलिज हुने भएकाले मारुनीलाई यो साताको व्यापार महत्त्वपूर्ण छ। नवल नेपाल निर्देशित यो चलचित्रमा साम्राज्ञी राज्यलक्ष्मी शाह, पुष्पा खड्का र रेविका गुरुङ मुख्य भूमिकामा छन्। पूनम गौतम चलचित्रकी निर्मात्री हुन्। चलचित्र रातो टीका निधारमाको शीर्ष गीत रिलिज गरिएको छ। चलचित्र अल्लारेमा समावेश गीतलाई रिमेक गर्दै चलचित्र रातो टीका निधारमा समावेश गरिएको हो। आज काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रमोद खरेल र मेलिना राईको आवाजमा समावेश गीत सार्वजनिक गरिएको छ। असोजको 10 गतेबाट रिलिज हुन लागेको यो चलचित्रलाई अशोक शर्माले लेखन तथा निर्देशन गरेका हुन्। चलचित्रको गीतमा शम्भुजित बास्कोटाको संगीत, सहदेव देवकोटाको शब्द छ। पुरानो गीतमा भने उमेश पाण्डे र रमना श्रेष्ठको स्वर थियो। यो गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नवकलाकार अंकित शर्मा, नायिका निता ढुङ्गाना, खुशबु खड्का, कलाकार बुद्धि तामाङ, कलाकारहरू वसुन्धरा भूषाल, अरुणा कार्की लगायतलाई फिचरिङ गरिएको छ। बसन्त श्रेष्ठले कोरियोग्राफी गरेको भिडियोलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्। किरण शर्मा र कृति शर्माले मिलेर यो चलचित्र निर्माण गरेका हुन्। चलचित्रमा मित्र डी गुरुङको सम्पादन छ। यो चलचित्रले वैदेशिक रोजगारीको कथालाई रोचक तरिकामा उठान गरेको छ। नेपाली चलचित्रका गीतहरू रिमेक हुँदा अत्याधिक मात्रामा गाली आउने गरे पनि यो गीतको भिडियो र अडियोले भने दर्शकको माया पाउने अपेक्षा गर्न सकिन्छ। परेलीमा लुकाइराखन, धेरै धेरै आउँछ मनमा, चौबन्दी चोली र फुलबुट्टे साडीमा, गुराँसै फुल्यो बनैमा, सम्बोधन तिमीलाई गर्दैछु जस्ता दर्जनौं अजम्बरी गीतको थुप्रो लगाएका चर्चित सांगीतिक समूह 1974 एडी फेरि तङ्ग्रिएको छ। करिब अढाई दशक अघि स्थापना भएको यो ब्यान्डका सदस्यहरू केही वर्ष यता आआफ्ना कामधन्दाले अलग भए। अन्ततम 1974 एडी को धुन दुर्लभ बन्दै गयो। यति बेला भने ब्यान्डका सदस्यहरू फेरि एकमुष्ट भएका छन्। निराकार याक्थुम्बा, एड्रियन प्रधान, फिरोज स्याङदेन, सञ्जय श्रेष्ठ, मनोज केसी पुन आफ्नो सांगीतिक लयमा फर्किँदैछन्। हार्ड रक र आधुनिक गीतलाई चिरेर लोक पप धुन पस्कँदै आएको यो ब्यान्ड यति बेला नयाँ सांगीतिक कार्यक्रमको तयारीमा छ। विगतमा भन्दा बढी सशक्त भएर आउँदैछौँ, ब्यान्डका सदस्य निराकार याक्थुम्बा भन्छन्। हामी आफू माझिएर र खारिएर आएका छौँ। आफ्नो ब्यान्डका गीतहरू सर्वकालीन भएकाले हिजोको पुस्ता मात्र होइन, आजको पुस्ता समेत त्यसमै रमाउने उनको भनाइ छ। टुबोको प्रायोजनामा the arbitrary ग्रुपसँग ठमेलस्थित अल्सोडीमा ब्यान्डले भव्य कन्सर्ट दिँदैछ, जहाँ एड्रियन र फिरोजले स्टेज सेयर गर्नेछन्। यसको साइट जुराइएको छ सेप्टेम्बर 21 गतेको साँझ। त्यसपछि भने यो सांगीतिक समूह देशका विभिन्न स्थानको फन्को लगाउनेछन्। देश विदेशमा अनगन्ती कन्सर्ट गरेको यस ब्यान्डले सन् 1993मा पहिलो एल्बम टाइम आउट पेश गरेको थियो। त्यसपछि सम्झी बस्छु, शताब्दी, जङ्गी निशान, पिञ्जडाको सुगा, अन एयर, हजार सपना लगायत एल्बम सार्वजनिक गरेको छ। मुखले थपक्कै टिप्ने र हृदयको झङ्कार बजाइदिने यस्ता गीतको थुप्रो लगाएको छ 1974 एडीले। एउटा यस्तो समय थियो जति बेला क्यासेट प्लेयरदेखि कन्सर्टसम्म 1974 एडीको अविच्छिन्न गुन्जन सुनिन्थ्यो। यो ब्यान्डले नयाँ गीतका सँगै पुरानो जादु फेरि ल्याउनेछ भन्नेमा दर्शक विश्वस्त छन्।